आज हामी मङ्सिर महिनामा देशभर रिलिज भएका चारवटा नेपाली फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी चारवटा फिल्ममध्ये कुन फिल्म हिट भयो, कुन फिल्म सुपरहिट साबित भयो, त्यसैगरी दर्शकबिनहरूले कुन फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरे, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र चचहुई फिल्मबाट। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरिसकेको छ। 2 हप्तासम्म आइपुग्दाखेरि चचहुई फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि असफल भइसकेको छ। चचहुई फिल्मलाई डाइरेक्सन गरेका छन् सम्तेन भुटियाले भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आर्यन सिग्देल, मेरुना मगर, भोलाराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आर्यन सिग्देल र भोलाराज सापकोटाको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। लामो समयदेखि नेपाली कथानक चलचित्र चचहुई फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्ममा हामीले मिरुना मगर र आर्यन सिग्देलको जोडीलाई पहिलोचोटि एकसाथ देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि लामो समयदेखि चचहुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। चचहुई फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले यतिखेर खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। चचहुई फिल्म यही मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरिसकेको छ। चचहुई फिल्मको बजेट रहेको छ 1 करोड 30 लाखभन्दा माथि भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 2 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भने आजको दिनसम्म आइपुग्दाखेरि चचहुई फिल्मले लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यो फिल्म अझै पनि केही हलहरूमा रिलिज भइरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर चचहुई फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई चचहुई फिल्म कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र लभ you हमेसा फिल्मको बारेमा। लभ you हमेसा फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गरिसकेको छ। 1 हप्ता पार गरिसक्दाखेरि यो फिल्मले खासै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छैन। मङ्सिर 13 गते 3टा फिल्म रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले त्यति धेरै हल र सोहरू पाउन सफल भएन, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै कमजोर देखिरहेको छ। लभ you हमेसा फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ यशराज, शिशिर राणा, करुणा, रिचा, गोपाल, निराजन, लक्ष्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर यो फिल्मको गीत सङ्गीत र लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जतिले लभ you हमेसा फिल्म हेर्नुभयो, प्रायः जसो सबैले यो फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। तर पनि यो फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गरिसकेको छ। अब यो फिल्मले भोलिबाट दोस्रो हप्तामा कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट नै हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र लभ you हमेसा फिल्म देशभर रिलिज भएको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई नेपाली कथानक चलचित्र लभ you हमेसा फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र मखमली मखमली फिल्मको बारेमा। यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। मखमली मखमली फिल्मको कमेडी पार्टलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। मखमली मखमली फिल्मलाई डाइरेक्सन गरेका छन् राजु गिरीले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ जयकिशन बस्नेत, सुबेक्षा थापा, परी तामाङ, राजु गिरी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर नायक जयकिशन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने यतिखेर जयकिशन बस्नेतको कमेडी पार्ट एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। मखमली मखमली फिल्म यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा एक हप्ता पार गरिसकेको छ। एक हप्तासम्म आइपुग्दाखेरि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। मखमली मखमली फिल्म यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको हो भने सोही डेटमा अरू दुईटा फिल्म पनि रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले त्यति हलहरू र त्यति सोहरू पाउन सफल भएको थिएन। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले यतिखेर सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। तर यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले जति हलहरू र जति सोहरू पाएको छ प्रायः जसो सबै हलहरू हाउसफुल गर्न सफल भइरहेको छ। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा एक हप्ता पार गरिसकेको छ। एक हप्ता पार गरिसक्दाखेरि यो फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ, जसको कारणले गर्दाखेरि पनि मखमली मखमली फिल्मले दोस्रो हप्तामा आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। यतिखेर मखमली मखमली फिल्म देशभर रिलिज भएको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र श्राउटो फिल्मको बारेमा। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा एक हप्ता पार गरिसकेको छ। एक हप्तासम्म आइपुग्दाखेरि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। श्राउटो फिल्मलाई निर्माण गरेका छन् लक्ष्मी कुमार तामाङले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुमी मोक्तान, विजय लामा, युवराज लामा, अमिर गौतम, अरुणा कार्की आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म एक्सनमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले सुमी मोक्तानको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने यतिखेर सुमी मोक्तानको एकदमै धेरै चर्चा पनि भइरहेको छ। यो फिल्म अब भोलिबाट दोस्रो हप्तामा रिलिज हुनुभएको छ भने यो फिल्मले एक हप्तासम्म आइपुग्दाखेरि 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 2 हप्तासम्म आइपुग्दाखेरि आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मङ्सिर महिनामा 4वटा फिल्म रिलिज भएको थियो। ती 4वटा फिल्ममध्ये चचहुई फिल्मले आफ्नो लगानी सुरक्षित गर्न असफल भइसकेको छ भने त्यसै गरी लभ you हमेसा फिल्मले पनि खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। यतिखेर मखमली मखमली त्यसै गरी श्राउटो फिल्मले भने 2 हप्तासम्म आइपुग्दाखेरि आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर यी चारवटा फिल्महरू देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी चारवटा फिल्ममध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस् त धन्यवाद।